नमस्ते साथीहरू, के छ खबर? रमाइलो साथी हेरिरहनु सबैलाई welcome छ है मेरो नयाँ एपिसोडमा। आज भने म तपाईँलाई लाँदैछु मेरो प्यारो ओखलढुङ्गा, यानि कि युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थान। हामी सबैलाई याद छ एउटा कुरा, मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता हामीले 8 क्लासमा पढिसकेका छौँ। साँच्चै त्यो कविता पढ्दा कस्तै मनमा छुट्टै आनन्द हुन्थ्यो, कस्तो कौतूहलता पनि हुन्थ्यो, कस्तो होला ओखलढुङ्गा है, हो कि होइन भन्नुहोस् त। साँच्चै हामीलाई नेपाली पढाउने टिचरले भन्नुहुन्थ्यो नि यही कविताको बारेमा। कविले कवितामा ओखलढुङ्गाको अनुपम सौन्दर्य, सांस्कृतिक वैभव र प्राकृतिक सम्पदाको गौरवमय चित्रण गरेका छन्। अब भने हामी यात्रा सुरु गर्छौँ। यात्रा उदयपुरको घुर्मी कटारी सडकमा पर्ने बाँसबारीबाट सुरु हुन्छ है त।
Subscribe to my channel.
अब देखिने स्थान उदयपुरको बाँसबारी हो। एक दशक अगाडिसम्म यो ठाउँ होटलहरू भरिभरा हुन्थ्यो भने हाल भने फिक्का फिक्का छ यो ठाउँ पनि। घुर्मी कटारी यात्रा गर्ने यात्री जोखीको पनि एकपटक न एकपटक यस ठाउँमा खाजा खाएका छन्, नास्ता गरेर हिँडेका छन्। ओखलढुङ्गालाई तराईसँग जोड्ने प्रमुख सडक हो यो। सडकहरू केही ठाउँ पिच छन् त केही ठाउँ अफरोड छन्। यात्रा अलि असहज हुन सक्छ, तर घुर्मी पुगेपछि चाहिँ पिच रोड हामीले भेटाउन सकिन्छ। हाल भने सडक विस्तारको काम पनि भएको देखिन सकिन्छ हामीले। हेरौँ, चाँडै नै यो सुविधा हामीले पाउन सक्छौँ। अहिले पनि म उदयपुरमा नै छु। देखेको नदी सुनकोशी नदी। यही सुनकोशी नदी उदयपुर जिल्ला र ओखलढुङ्गा जिल्लाको सिमाना रहेको छ। देखेको स्थान घुर्मी बजार सुनकोशी नदीको किनारमा रहेको छ। बढ्दै गएको बजारी क्षेत्र। यो बजार व्यस्त बजार पनि हो। मध्य पहाडी लोकमार्ग यात्रा गर्दा धेरैको विश्राम स्थल पनि हो। काठमाडौँ जाँदा वा तराई क्षेत्र जाँदा ओखलढुङ्गा, सोलु, खोटाङको यात्रीहरूले यही ठाउँ हुँदै जानुपर्ने हुन्छ।
घुर्मी बजारबाट 42 किलोमिटर यात्रा गरेपछि पुगिन्छ ओखलढुङ्गा।
सुनकोशी नदीको किनारै किनार पछ्याउँदै माथि गइयो भने हामी राजधानीतर्फ लाग्छौँ।
यहाँबाट करिब 200 किलोमिटर यात्रा गरेपछि पुगिन्छ काठमाडौँ।
घुर्मी बजारको ठ्याक्कै तलपट्टि एउटा पुल रहेको छ। त्यही पुल पारी पर्छ ओखलढुङ्गा। ओखलढुङ्गा जिल्ला नेपाली साहित्यमा शब्दचित्र कोरिएको एक अनुपम पात्र हो। कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित कविता मेरो प्यारो ओखलढुङ्गा धेरै व्यक्तिको मानसपटलमा ताजै छ। पुल कटेको 100 मिटर पछि देख्न सकिन्छ यो ठुलो स्वागत गेट, जुन ओखलढुङ्गा जिल्ला समाज युकेद्वारा बनाइएको हो। सायद लाग्छ पनि युके समाजले हामीलाई जो कोहीलाई पनि स्वागत गर्न तयार भए जस्तो। गेटमा देखिएको ओखलको चित्र गुराँस हिमालले आफै ओखलढुङ्गाको वर्णन गरे जस्तो देखिन्छ।
5 किलोमिटर यात्रा गरेपछि पुगिन्छ हिलेपानी।
यो स्थान हिलेपानी, जहाँबाट खोटाङ र ओखलढुङ्गा जाने सडक छुटिन्छन्। देखिएको नागबेली सडक खण्ड खोटाङ जाने सडक खण्ड हो।
राष्ट्रिय रचनाकार व्याकुल मालीको गाउँ यही ठाउँ पर्दछ।
दृश्य अवलोकनको लागि विशेष ठाउँ छ। यहाँबाट ती चारवटा जिल्ला हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। यो देखेको स्थान सिन्धुली, यतापट्टि पर्यो उदयपुर र यतापट्टि पर्यो ओखलढुङ्गा र यतापट्टि पर्यो खोटाङ। केही ठाउँबाट चारवटा जिल्ला प्रष्ट रूपमा देख्न सकिन्छ। यात्राको क्रममा देखिने सुन्दर ठाउँहरू हामी क्यामेरामा कैद गर्दै जाँदैछौँ। अब देखिने दृश्य भनेको मानेभन्ज्याङ गाउँपालिकामा भित्र पर्ने उदयपुर भन्ने ठाउँ। बाक्लो बस्ती छ। यो ठाउँ चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र रहेको स्थान। यहाँको मौसम पनि अचम्मकै छ। घुर्मी बजारतिर एकदमै गर्मी छ। हाल यो ठाउँमा भने एकदमै चिसो,
तुवालो देख्न सकिन्छ।
यस ठाउँबाट भने हामी डाँडै डाँडाको यात्रा ओखलढुङ्गासम्मै गर्छौँ। नागबेली सडकहरू रमाइलो छ, चिसो चिसो मौसम पनि छ। एकातिर घाम लागेको जस्तो, अर्कोतिर तुवालोले भरिएको ठाउँ छ। यात्रा कस्तो हुँदैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला, मेन्सन गरिदिनुहोला। फेरि पनि यात्रा अगाडि बढाउँ है त। देखिएको बजार केतुके बजार हो। भगवान बुद्धले आशीर्वाद दिए जस्तो ठाउँ छ यहाँ। साँच्चै स्थानीय उत्पादनहरू बिक्री गर्ने प्रमुख थलो पनि यही हो। गाउँका किसानका उत्पादनले यहाँ राम्रो भाउ पाएको छ। अकबरे खुर्सानी, काँक्रो, आलुफगडा जस्ता विशेष उत्पादित वस्तु यहाँ पाउन सकिन्छ। हालसालै यहाँ जिप लाइन पनि खोलिएको छ। यसले पर्यटन बढाउनुमा विशेष मद्दत गर्ने अपेक्षा लिएको छ केतुके बजारलाई।
केतुकेबाट 15 किलोमिटर तय गरेपछि पुग्न सकिन्छ ओखलढुङ्गा बजार।
जति जति माथि चढ्दै गयो त्यति त्यति ओखलढुङ्गा बजार हामीले देख्न सकिन्छ। अहिले भने हामी लगलगेमा छौँ र देखिएको परको दृश्य ओखलढुङ्गा हो। बजार प्रवेश गर्नुभन्दा अगाडिको दृश्य यो गोरुमारे भन्ज्याङ हो। यसको नामकरण पनि विशेष रहेको छ। पहिला यहाँ बायुङ राईहरूले गोरु मारेर पूजा गर्थे रे भनेर यसको ठाउँको नामै गोरुमारे भन्ज्याङ राखिएको छ। देखिएको स्थान रुम्जाटार। ओखलढुङ्गामा भएको पहिलो विमानस्थल यहीँ रहेको छ, रुम्जाटार विमानस्थल। अब भने दृश्य हेरेर मनोरञ्जन लिनुहोला। युगकवि सिद्धिचरण श्रेष्ठको पूर्ण कदको मूर्ति सिद्धिचरण स्रष्टा पार्कमा रहेको छ। ओखलढुङ्गा गइसकेपछि एउटा छुट्टै छुट्याउने नहुने ठाउँ, जुन घण्टाघर भन्ने ठाउँमा छ। ओखलढुङ्गाको वल्लो बजारमा रहेको ठाउँ हो यो। ओखलढुङ्गाको चिनारी यही हो ओखल। देखेको दृश्य चाहिँ वीरेन्द्र पार्कबाट खिचिएको दृश्य हो, जुन ओखलढुङ्गा वल्लो बजार भनेर पनि चिनिन्छ। कोहीलाई ओखलढुङ्गाको उपहार दिनु छ भने ओखलढुङ्गा कोसेली घर ठ्याक्कै ओखल सँगसँगै जोडिएको स्थानमा छ।
भिडियो अन्तिमसम्म पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। रमाइलो साथीसँग यात्रा कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। आजलाई छुटौँ है त। हस्त, नमस्कार।
Subscribe to my channel.